नमस्कार मेरा प्यारा दर्शकवृन्द, तपाईहरुलाई स्वागत गर्दछौं यो हिडन ट्रुथ च्यानलमा। यो हिडन ट्रुथ च्यानलले तपाईहरुको समक्ष परमेश्वरको बारेमा उहाँको इच्छा, उहाँको योजना जुन यो संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँको योजना जुन थिए मानव जातिप्रति, त्यो मानव जातिप्रतिको इच्छा योजना प्रकट गर्ने हेतुले तपाईहरुको समक्ष सदा हामीले परमेश्वरको वचनबाट तपाईहरुलाई केही आशिष हुने हेतुले हामीले यो वचन तपाईहरु समक्ष बाँड्ने गर्दछौं। आजको वचनको शीर्षक रहेको छ।
स्वागत छ दर्शकवृन्द तपाईहरुलाई। म केही प्रश्नहरू गर्न चाहन्छु। पहिला, के तपाईहरुको मनमा के आउँछ, परमेश्वर हुनुहुन्छ कि नै? के साँच्चीकै परमेश्वर कहाँ हुनुहुन्छ? र परमेश्वर यदि हुनुहुन्छ भने यस संसारमा समस्या बाधाहरू किन आउँदछन् भन्ने तपाईहरुको मनमा लाग्न सक्छ। हो, सारा संसारभरि मानिसहरूले आफ्नै तरिकाले परमेश्वरलाई खोज्छन्। तिनीहरूले आफ्नै तरिकाले परमेश्वरको बारेमा जान्न खोज्दछन्। कोही मान्छेहरूले ढुङ्गाहरूमा खोज्दछन्, कोही व्यक्तिहरूले मन्दिरमा खोज्न जान्छन्, कुनै व्यक्तिहरूले नदी नालामा खोज्दछन्। तर यहाँ यसरी लेखिएको छ, आउनुहोस् तपाईहरूको निम्ति मैले यो पवित्र वचनबाट पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 14 अध्यायको 1 पदमा लेखिएको छ, मूर्खले आफ्नो मनमा भन्छन् ईश्वर छँदै छैनन्, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूका निज काम गर्दछन्, यस्तो कोही पनि छैनन् जसले असल गर्दछन्। हो, यहाँ मूर्खको अर्थ हो अधर्मतिर लाग्ने व्यक्तिहरू। हो श्रोता साथी, तपाईहरूलाई थाहा छ यो सारा संसारमा मान्छेहरूले एकदमै हामीले नसोचेका पनि कार्यहरू गर्दछन्। तिनीहरू भनेको मूर्ख हो भने भन्न खोजेको बाइबलले, र तिनीहरू अधर्मतिर लाग्ने व्यक्तिहरूलाई यहाँ भनिएको हो। तिनीहरू आफ्नो मनमा यस्तो सोच्छन् कि परमेश्वर छँदै छैनन्। यो हाम्रो सारा शरीरलाई बनाउनु हुने र यो सारा संसारलाई बनाउनु हुने, के तपाईहरू सोच्नु भएको छ कहिले पनि परमेश्वर हुनुहुन्छ कि नै भनेर? यहाँ यो शब्दमा भनिएको छ कि परमेश्वर हुनुहुन्छ। र हो, मैले विश्वास गर्दछु परमेश्वर हुनुहुन्छ। के तपाईहरू विश्वास गर्नुहुन्छ यस विषयमा? यदि विश्वास गर्नुभएको छैन भने परमेश्वरले तपाईहरूको हृदयमा बोलोस् र तपाईहरूलाई यस्तो विश्वास जगाइदिनु भएको छ यो वचनले कि परमेश्वर उहाँ हुनुहुन्छ र हाम्रो सृष्टि हुनुभन्दा अगाडिदेखि उहाँ हुनुहुन्थ्यो र अहिले पनि उहाँ हुनुहुन्छ र तपाईहरू आशिषित हुनुभएको छ यो वचनले। म विश्वास गर्दै फेरि अर्को पटक म तपाईहरूकै मित्र फेरि आउने बाचा गर्दै अहिलेलाई फेरि मलाई बिदा दिनुहोस् सबैलाई।